गरेका थियौँ, त्यही पनि विकासजीले बोलेको हुनाले उहाँले कार्यक्रम तपाईँहरूलाई दिनुभएको छ। सबै कुरा पैसा मात्र पनि होइन, तपाईँहरूले यो अहिले कति कुराहरू हाम्रो शोभाजीले भनिसक्नुभयो, कौसी खेती गरेर के के फाइदा हुन्छ भन्ने कुराहरू त्यसमा आइसकेपछि म त्यतापट्टि जान चाहिनँ, मैले पनि त्यस्तै गरिरहेको छु। तथापि यो सामानहरू लगेर वितरण भएपछि तपाईँहरूले राम्रोसँग गर्नुहोला। हामी पनि अनुगमन आउन सक्छौँ, ललितपुर महानगरपालिका आउनु तिमीहरूले कहाँ कहाँ दियो, कहाँ कहाँ कार्यक्रम गरेका छौ, घर घर गरेर देखा भने हामी तपाईँहरू कहाँ ल्याउने छौँ। यो पहिलो जमर्को गर्नुभयो। अब आउने दिनहरूमा तपाईँहरूलाई केही कार्यक्रमहरू चाहिन्छ भनेदेखि पहिला नै जेठ महिनाभित्रै तपाईँलाई हामी यो यो कार्यक्रम गर्छौँ भनेर तपाईँहरूले डकुमेन्टहरू तयार गरेर दिनुपर्ने हुन्छ। मैले यी जाने बुझेका कुराहरू यहाँहरूलाई सुनाइ तपाईँहरूको कौसी खेती उन्नति प्रगति होस्, राम्रोसँग गर्नुहोस् भन्दै हाम्रो वडा अध्यक्ष हुनुहुन्न, उहाँले पनि धेरै कुरा राख्नुहुन्थ्यो। मैले यति भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
तपाईँहरू अगाडि गएको तपाईँको जुन समूहको वार्षिक साधारण सभामा तपाईँले माग गर्नुभएको थियो, त्यही मागलाई मध्यनजर राखेर चाहिँ हामी महानगरपालिका वडा नम्बर 5 ले तपाईँलाई कौसी खेतीको आवश्यकता महसुस गरेर 5 नम्बर वडा र सिङ्गो परिवारले नै तपाईँलाई कौसी खेतीको तालिम आज दिइरहेको छ। र यो तालिम हामी 5 नम्बर वडाले नै गरेको चाहिँ होइन, सिङ्गो तपाईँहरू 5 के अरे कुमारी पार्टी महिला समूहलाई नै दिएको छ। ब्यानरमा उल्लेख नै गरेको छ, आयोजक कुमारी पार्टी महिला समूह सहयोग 5 नम्बर वडा कार्यालय भनेर उल्लेख गरेको छ। यसैमा प्रष्ट छ, तपाईँले बुझ्नुहुन्छ। तपाईँले नै आयोजना गरेर यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। र जो कुमारी पार्टी महिला समूहमा आबद्ध रहेर बस्नुभएको दिदीबहिनीहरूलाई मात्रै यहाँ समावेश गरिएको छ र अरू समूहलाई चाहिँ समावेश गरिएको छैन। तपाईँले राम्ररी सिक्नुहोस्, सिकिसकेपछि भोलि गएर सदुपयोग गर्नुहोस्। कौसीमा तपाईँले खेती लगाउनुहोस्, लगेर उही सिको एक कानले सुनो अर्को कानले उडाउनु चाहिँ कदाचित नगरिदिनुहोस्, व्यवहारमा पनि लागू गरिदिनुहोस्। र हामीले सिपमा मात्रै परिणत गरिराख्ने होइन, त्यसमा देखाउने पनि हामीले प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। धेरै सिपहरू हामीले सिकिसकेको छौँ, सिकिसकेपछि कतिको कार्यान्वयनको बाटोमा चाहिँ लगेको छौँ भन्ने कुराहरू आइरहेको छ अहिले चाहिँ। त्यस कारणले हामीले कार्यान्वयनको बाटोमा चाहिँ अगाडि बढ्न जरुरी छ। र कौसी खेती गऱ्यो भने पनि भोलि गएर हामीलाई केही हदसम्म पनि तरकारीहरू किन्नको लागि चाहिँ सजिलो हुन्छ।
कौसी खेती सिकौँ भनेर यो हाम्रो यो पहिलो प्रयास हो हैन। तपाईहरुले आफूलाई मनमा लागेको कुराहरू उहाँसँग राम्रोसँग सोधेर बुझेर तपाईहरु पनि राम्रोसँग सिक्नुहोस् हैन। हामीले पहिलो प्रयास हो, कति गर्यौँ हामी, कति सफल भयौँ त्यो त अब बिस्तारै हामी पनि त्यो गरौँला हैन, पछि सिकौँला। तपाईहरु यसमा हामीले गरेको प्रयासलाई तपाईहरु भरपुर फाइदा लिनुहोला भन्ने म विनम्र अनुरोध गर्दछु। र म यो पहिलो सत्र अन्त्य गरेर दोस्रो सत्रको लागि म यो प्रशिक्षकज्यूलाई म हस्तान्तरण गर्दै म यहाँसँग बिदा हुन्छु। नमस्कार।
यसको बारेमा हैन एउटा अर्थ राख्छ। कौसी भन्ने बित्तिकै जमिनभन्दा माथि हैन घरको छतहरूमा गरिने कृषिलाई चाहिँ कौसी खेती भनिन्छ। जुन हामीले परम्परागत कालदेखि पहिलेदेखि नै हामीले गरिआएका थियौँ। तर पहिला चाहिँ के हामीले तरकारीको रूपमा हामीले गर्ने थिएन, मात्र फुलहरू लगाउने हैन, सौन्दर्यको लागि एउटा दुईटा फुलहरू लगाउने गमलाहरूमा गर्थ्यौँ। त्यो पनि एक किसिमको कौसी खेतीकै प्रकार हो। त्यो चाहिँ अब सोखको रूपमा र सौन्दर्यको रूपमा गरिने भयो। र यो जब यो सहरी विकास हुँदै गयो, पहिला त के थियो भने घर थियो, घरको पछाडि करेसाबारी हुन्थ्यो होइन। अझ पहिला अलि पहिला त अब सरहरूलाई थाहा होला, सरहरू यहीँ जन्मिनु भएको हुर्किनु भएको होइन, उहाँहरूको त अब खेतै थियो यहाँ होइन, धान खेत सबै रोपिन्थ्यो। अब अहिले त त्यो जग्गा बिस्तारै बिस्तारै क्षयकरण हुँदै होइन, खण्डीकरण हुँदै अब बस्ती विकास हुँदै गएको हुनाले जग्गा चाहिँ को कमी हुँदै गयो। र अब र मान्छे पनि कामकाजी विभिन्न व्यवसायहरूमा लागेको हुनाले खेतीमा पनि समय दिन नभ्याउने पनि भइसक्यो। तर पनि हाम्रो यो अहिलेको विगत यो 8-10 वर्षदेखि चाहिँ कौसी खेतीको चाहिँ विभिन्न तरिकाले बिस्तारै बिस्तारै विकास हुँदै गएको छ। अझ विशेष गरी चाहिँ यो जब कोभिड आयो, यो कोरोना कालपछि चाहिँ ह्वात्तै विकास भएर गयो। यसले चाहिँ हामीलाई केही कुराहरू सिकाएर पनि गयो। किनभने हामीले लामो समयदेखि जस्तै यो त कौसी खेती र खेती भनेको त एक किसिमले थेरापी पनि हो क्या। हामीलाई विभिन्न यो डिसअर्डरहरूबाट मुक्ति पनि पाउँछ भनेर अहिले विज्ञानले, साइन्सले पनि यो प्रमाणित गरिसकेको छ। त्यो तथा अरू अब अहिले माटो मात्र नभइकन अरू चिज पनि आएको छ होइन। जहाँ माटो पाइँदैन त्यहाँ कोकोपिट तथा भर्मी कम्पोस्टलाई मिलाएर त्यो मिश्रणमा चाहिँ केही बालुवाहरू मिसाएर त्यो मिश्रणमा बिरुवा लगाएर गरिने तरकारी खेतीलाई नै कौसी तरकारी खेती भनेर भनिन्छ। र यो चाहिँ हामीले अहिले त कतिजनाले चाहिँ के पनि गर्ने हुनुहुन्छ भने अलिकति खर्च गरेर गर्न सक्नेले चाहिँ छतमा नै ग्रिन हाउस, पोली हाउस बनाएर पनि गर्नुभएको छ कौसी खेती। त्यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ थ्रु आउट the year वर्षैभरि होइन बाह्रै मास चाहिँ हामीले तरकारी उत्पादन गर्छौँ। जस्तै जाडोमा चिसो बढी हुन्छ, त्योले गर्दाखेरि कतिपय तरकारीहरू चाहिँ खुल्लामा त्यो सर्भाइभ गर्न बाँच्न सक्दैन त्यो चिसोको कारणले, किनभने राति त एक्सट्रिम पुस माघमा त एक्सट्रिम माइनसमा पनि जाने हुन्छ, त्यो बेलामा चाहिँ बिरुवाको ग्रोथ हुँदैन। अनि त्यो पोली हाउस बनाएर गऱ्यो भने चाहिँ त्यहाँ पनि जुन जाडोमा हुने अथवा जाडोमा बाहिर नहुने सब्जीहरू पनि तरकारीहरू पनि हामीले त्यो खेती गर्न सक्छौँ। तर त्यो भनेको सबैमा सम्भव छैन, किनभने कतिको छत मिलेको हुँदैन, कुनैको साइज मिल्दैन होइन। त्यो जसको ठुलो एरिया छ छतमा तिनीहरूले चाहिँ पोली हाउस पनि बनाएर खेती गर्न सकिन्छ। तर त्यो नभइकन पनि हामीले त्यो जाडोको एक दुई महिना बाहेक अरू बेला त हामीले सबै खालको तरकारी गर्न सक्छौँ। प्लास्टिक, सिसा अनि कुनै धातुका टुक्राहरू भनेको फलाम, विभिन्न होइन, अल्मुनियम, यस्ता चिजहरू नकुहिने चिजहरू चाहिँ हाल्न भएन। त्यो बाहेक कागजका टुक्रादेखि लिएर होइन सबै त्यो के अरे घाँसपातबाटै बनेको चिज हो नि, पानीमा हाल्नु भने गलिहाल्छ, पानीमा हालेर गल्ने चिज भएपछि त त्यो सड्ने भयो कि त्यो माटो नै बनेर जान्छ होइन।
कागजको टुक्रा नि हुन्छ गल्ने चिज त्यो अन्डाको बोक्रा पनि हुन्छ। त्यो बट्टा अझै सुने कि कागज।
त्यो पनि हाल्दा हुन्छ, हामीले कागज बाहिर फालिन्छ नि, त्यो नफाल्दा राम्रो। त्यसलाई सानो सानो टुक्रा बनाउन सकेछ च्यातेर ठुलो छ भने
अन्डाको क्रेट पनि हुन्छ है।
सबै हुन्छ। त्यो अन्डाको क्रेट एकदम राम्रो।
एकदम राम्रो। यो अन्डाको क्रेट पनि हुन्छ?
त्यो मिसाइले चाहिँ बिस्तारै सडेर जान्छ अनि माटो नै।
माटो।